जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। आजको वचनको शीर्षक रहेको छ, विगतलाई वर्तमान नसम्झिनुहोस्। विगतमा एकजना व्यक्तिले 1000 रुपियाँको नोट गोजीमा बोकेर जानुभएछ। त्यो नोट अलिकति भिजेछ, पानीमा हिँड्दै गर्नुहुँदाखेरि अलिकति भिजेछ र त्यो नोटलाई आफू बसेको अगाडिपट्टिको ढुङ्गामा यसो राख्नुभएछ। एकछिनमा हावाले स्वाट्टै उडाएर एउटा दिशामा डुबाइदिएछ। अनि दिशामा डुबाए पछाडि त्यो मानिसले सम्झिनु भएछ, है तेरिका 1000 रुपियाँको नोट त दिशामा डुबिहाल्यो, म उठाउँदिनँ भनेर उहाँ त्यसरी हिँड्नु भएछ। एकछिनपछि अर्को एकजना मान्छे आउनु भएर त्यही सिटमा बस्नुभएछ। यसो हेर्दाखेरि त परतिर दिशामा एउटा 1000को नोट डुबिरहेको छ। उहाँले यसो सिन्काल लग्नु भएर त्यो नोटलाई यसो यसो चलाउँदै चलाउँदै बाहिर निकाल्नु भएछ। बाहिर निकाले पछाडि उहाँले पानीको छेउमा लग्नु भएछ र यसो यसो हल्लाएर सफा गर्नुभएछ। अनि त्यस पछाडि फेरि बालुवाले माथि तल उ गर्नुभएछ। अनि त्यो पछाडि ढुङ्गामाथि राखेर ढुङ्गाले थिचेर त्यो नोटलाई सुकाउनु भएछ। सुकाएर बजारमा लिएर जानु भएर उहाँले सोच्नु भएछ, यो त दिशामा डुबेको नोट हो, बालुवाले धोइएको नोट हो, पानीले भिजेको नोट हो, यो चल्ला र भनेर चाहिँ उहाँले यसरी टक्कै यो फलाना चिज दिनुहोस् त, यो यति यति दिनुहोस् भनेर 1000को नोट दिँदाखेरि त त्यो पसलेले ठ्याक्कै नोट समात्नु भएर फटाफट सामान दिएर चाहिँ उर्लिनु भएछ। भनाइको अर्थ, यो नोटको जीवनमा विगतमा ऊ पानीमा खस्यो, कसैले त्यागिदियो, छोडिदियो। यहाँ त्यति मात्रै नभएर ऊ दिशामा खस्यो र कसैले त्यागिदियो। यस प्रकारको अवस्थामा भएर यो 1000 रुपियाँको नोट गयो। तर पनि त्यो 1000 रुपियाँको नोटको भ्याल्यु, जो मूल्य छ, त्यो मूल्य चाहिँ छुटेको रहेनछ। जब एकजना व्यक्तिले अलिकति सफा सुग्घर गरेर पसलमा लगेर 1000को नोट दिँदाखेरि त्यो पसलेले मजाले त्यो 1000को नोट लिनु भएर त्यहाँ पसलको सामानहरू उहाँलाई दिनुभयो। भने जस्तै तपाईँको विगत तपाईँ हुनुहुन्न। विगतमा दुष्ट आत्माले विभिन्न प्रकारको घटना तपाईँको जीवनमा घटाएको हुन सक्दछ, तर त्यो विगतबाट तपाईँ नजिउनुहोस्। दुष्ट आत्माले चाहिँ तपाईँको विगतलाई सम्झाएर तपाईँ त्यही विगतकै व्यक्ति हुनुहुन्छ भनेर चाहिँ तपाईँमा दोष हालिदिएर तपाईँको जिन्दगी खराब गर्न उसले कोसिस गर्छ। तर पवित्र बाइबलमा परमेश्वरको वचनले तपाईँको अब विगतहरू सबै नै ख्रीष्टको रगतले धोइसकिएको छ। तपाईँ नयाँ सृष्टि भइसक्नु भएको छ। पुराना कुराहरू अब बितेर गइसकेका छन्। अब तपाईँ त्यो धोइएको 1000को नोट जस्तो अब जता लगे पनि चल्ने खालको ख्रीष्ट येशूले जो मूल्य तपाईँमा राख्नु भएको छ त्यो मूल्य तपाईँमा आइसकेको छ भनेर चाहिँ बाइबलले तपाईँको विषयमा त्यो बताएको हो। त्यसै कारणले गर्दा विगतलाई तपाईँले वर्तमान नसम्झिनुहोस्। र दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा यसो भनिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना बिति गएको छ, हेर नयाँ आएको छ। र पुराना तपाईँ ख्रीष्ट येशूमा हुनुभएको कारणले गर्दा तपाईँको पुराना कुराहरू बिति गए, तपाईँ नयाँ सृष्टि हुनुभयो र तपाईँमा अब सबै ख्रीष्टको नयाँ कुराहरू आइसकेको छ। तपाईँलाई त्यही मूल्यमा, जुन मूल्यमा प्रभुले धरती टेकाउनु भएको छ, त्यही मूल्यमा तपाईँलाई उहाँले राख्नु भएको छ। रोमीको पुस्तक 8:1 भन्छ, अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। अब त्यो दिशा तपाईँबाट धोइसकियो। अब त्यो चिसो जो भिजिएको किचिक मिचिक भएको कुराहरू थियो त्यो पनि सबै गइसक्यो। अब तपाईँमा 1000 रुपियाँको नोटको मूल्य जस्तो नै, जुन मूल्यमा तपाईँलाई प्रभुले धरती टेकाउनु भएको थियो र उहाँको हृदयमा जुन मूल्य तपाईँप्रति छ त्यही नै मूल्यमा तपाईँ आइसक्नु भएको छ। र रोमीको पुस्तक 8:1 यसरी लेखिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। यो मैले भनेको होइन, पवित्र बाइबलको वचनले तपाईलाई भनिएको कुराहरू हो। अब तपाई दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद अनुसार तपाई नयाँ सृष्टि भइसक्नुभयो। रोमीको पुस्तक 8:1 अनुसार अब तपाईलाई दण्डको आज्ञा छैन, किनकि तपाई ख्रीष्ट येशूमा हुनुहुन्छ। येशूको रगतले तपाईलाई धोई पखाली गरेर अब तपाईलाई कहिले पाप नगरेको मानिस जस्तो नै बनाइसकेको छ। दुष्टात्माको भाषा, शैतानको योजनालाई तपाईले भोट नहाल्नुहोस्, शैतानको कुरालाई विचार विश्वास नगर्नुहोस् र हिजोको दिनलाई नसम्झिरहोस्। अब हिजोको दिनहरू तपाईको जीवनबाट बितिसके र हिजोको दिन सम्झिएर आजको दिनलाई तपाईले नबिगार्नुहोस्, किनकि हिजोको दिन सम्झिने व्यक्तिहरू, पछाडि हेर्ने व्यक्तिहरू अगाडि बढ्न सक्दैनन्। अब हिजोको दिनलाई प्रभुले उहाँले समाप्त गरिदिनु भएको छ। विगत तपाईँको वर्तमान होइन। त्यसले गर्दाखेरि हिजोको दिनले तपाईँलाई सम्झना गराउने कुरा चाहिँ म असफल भएको मानिस हुँ, म एक लागु पदार्थ खाएको यस प्रकारको बिग्रिएको मान्छे हुँ भनेर चाहिँ तपाईँले त्यसरी सम्झिनुहोला। म एक पाल्पाचुकी भएको व्यक्ति, कसैले छोडेको व्यक्ति, त्यागेको व्यक्ति भन्ने तपाईँले त्यसरी सम्झिनुहोला। र हिजोको दिन सम्झिन थाल्नुभयो भने दुष्टले तपाईँको मनमा मलाई कसैले पनि मन पराउँदैन, मलाई घृणा घृणा गर्छ, म धरतीमा एक्लो छु, हाय कठाई बरा म भन्ने जस्तो, म धरतीको एउटा बोझ मात्रै भएको छु भन्ने जस्तो दुष्ट आत्माले त्यो झुट तपाईँमा हालिदिन्छ। र तपाईँलाई उसले यो भनेर विश्वास गर्न लगाउँदछ कि मैले जिन्दगीमा धेरै गल्तीहरू गरिसकेको छु, अब कुनै हालतमा पनि म असल हुन सक्दिनँ भन्ने त्यो प्रकारको झुटमा तपाईँलाई फसाउन उसले सक्दछ। तर ख्रीष्टको वचनलाई तपाईँले विश्वास गर्नुपर्छ। तपाईँलाई प्रभु येशूले नयाँ तुल्याइसक्नुभयो, उहाँको रगतले तपाईँको सबै पापहरू धोइसक्नुभयो। अब रोमीको पुस्तक 8:1 भने जस्तै तपाईँ ख्रीष्ट येशूमा हुन भएको कारणले गर्दा अब तपाईँलाई दण्डको आज्ञा छैन। यो स्वर्गको निर्णय हो। त्यसले गर्दाखेरि अब तपाईँले भन्नुपर्ने कुरा चाहिँ, सोच्नुपर्ने कुरा, यूहन्नाको पुस्तक 1:12 अनुसार म परमेश्वरको सन्तान भएको छु, छोरा यानि छोरीहरू भएको छु। एफिसी 1:7 अनुसार मेरा सबै पापहरू ख्रीष्टको रगतले धोइसकिएको छ। र एफिसीको पुस्तक 1:6 अनुसार मलाई स्वर्गले स्वीकार गरेको व्यक्ति हुँ, माथिबाट छानिएको व्यक्ति हुँ। र दोस्रो कोरिन्थीको पुस्तक 5:17 अनुसार म एक ख्रीष्टको नयाँ सृष्टि हुँ। र रोमी 8:1 अनुसार मलाई अब दण्डको आज्ञा छैन भनेर चाहिँ तपाईँले आफूले आफूलाई त्यो प्रकारले विश्वास गर्न सक्नुपर्छ र तपाईँले वर्तमानलाई चङ्गा ल्याउनुपर्छ। प्रभु येशूले यूहन्नाको पुस्तक 8:32 भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ भनेर चाहिँ भन्नुभयो। दुष्टको झुटले तपाईँ र मलाई विगततर्फ लिएर जान्छ, तर परमेश्वरको सत्यताले चाहिँ हामीलाई वर्तमानमा चङ्गाई गर्छ र म ख्रीष्टमा को हुँ भनिकन यो प्रकारले विश्वास गर्न लगाउँदछ। मानिसहरूले तपाईँलाई विगतको पिक्चरमा, विगतको नक्सामा, विगतको इतिहासमा हेर्लान्, तर परमेश्वरले हेर्ने दृष्टिकोण फरक छ। उदाहरणको लागि पहिलो शमूएलको पुस्तक 16 अध्यायमा जब परमप्रभु परमेश्वरले शमूएल अगमवक्तालाई यिशैका छोराहरूमध्ये एकजनालाई दोस्रो इजरायलको राजाको रूपमा अभिषेक गर भनेर चाहिँ पठाउनु भयो। शमूएलले यिशैको जेठा छोरा लगायत अन्य छोराहरू निकै ह्यान्डसम देख्नु भएर उहाँले तुरुन्तै अभिषेक गर्न जानुभयो। तर परमप्रभु परमेश्वरले पहिलो शमूएलको पुस्तक 16:7 भन्नुभयो, मानिसहरूले बाहिरी आवरणलाई हेर्छन् तर म त मानिसहरूको हृदय हेर्छु भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। र जब दाउद एउटा सानो ठिटो मात्रै आउनु हुँदाखेरि परमप्रभु परमेश्वरको आत्माले शमूएल अगमवक्तालाई भन्नुभयो, ठिटो यही नै हो, इजरायलको दोस्रो राजा मैले छानेको व्यक्ति यही नै हो, यसैलाई तैँले अभिषेक गर भनिकन परमप्रभु परमेश्वरले शमूएललाई भन्नुभयो। प्रियहरू, मानिसहरूले जस्तो परमेश्वरले हेर्नुहुन्न। मानिसहरूले मानिसहरूको विगतमा घटेको घटनाहरूलाई हेर्छन्, तर परमेश्वरले त वर्तमानलाई हेर्नुहुन्छ, मानिसहरूको हृदयलाई हेर्नुहुन्छ। दाउदलाई मानिसहरूले हेर्ने आँखा व्यभिचारी, हत्यारा लगायत त्यस्तो खराब खराब कुराहरू, गोठाला लगायत यस्तै यस्तै कुराहरू थियो। तर परमेश्वरले त परमेश्वरको हृदय पछिको व्यक्ति भनिकन त्यसरी हेर्नुभयो। गिदोनले आफूले आफूलाई नै उहाँले विगतका घटनाहरूसँग दाँच्नु भएर उहाँ एक वीर मानिस हुँ भनेर चाहिँ विश्वास गर्नुहुन्थेन। तर परमेश्वरले गिदोनलाई, ए वीर मानिस, म तँद्वारा अब इजरायलीहरूलाई छुटकारा दिन्छु उनीहरूको दुश्मनबाट भनेर चाहिँ त्यो भन्नुभयो। पत्रुस 3 पटक प्रभुलाई इन्कार गरेको व्यक्ति हुनुहुन्थ्यो। विगतको अनुसार हेर्ने हो भने त पत्रुसलाई धोकेबाज भनेर चाहिँ त्यसरी नाम दिन पर्थ्यो। तर प्रभु येशूले पत्रुसलाई बौरी उठ्नु भएपछि 3 पटक मेरो भेडा चढाऊ, मेरो पाठालाई खुवाऊ, मेरो भेडाहरूको हेरविचार गर भनेर चाहिँ उहाँले भन्नुभयो। पाउलको विगतलाई हेर्दाखेरि उहाँ त सतावट गर्ने, इसाईहरूलाई सतावट गर्ने, जेल हाल्ने, स्टिफनलाई मार्न लगाउने त्यो प्रकारको व्यक्ति हुनुहुन्थ्यो। तर परमेश्वरको दृष्टिकोणमा त पाउल त एक होनहार व्यक्ति, जसले उहाँको राज्य ल्याउनको लागि सहायता गर्छ भनेर चाहिँ उहाँले त त्यसरी हेर्नुभयो र पाउललाई दमस्कसको बाटोबाट बोलाउन सुरु गर्नुभयो। र प्रियहरू, तपाईँको भविष्य र वर्तमान सृष्टिकर्ता परमेश्वरले हेर्नुहुन्छ, तर दुष्ट आत्माले चाहिँ तपाईँको विगतलाई सम्झाएर तपाईँलाई खतम पार्नको लागि कोसिस गर्छ। र तपाईँको विगत तपाईँको वर्तमान होइन। विगत सम्झिएर विगततिर अल्मलिनु भएर वर्तमानलाई नबिगार्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।